च्यात्यो, हामीलाई जबरजस्ती गर्यो, हाम्रो लुगा च्यात्यो, हामीलाई घिसारियो, हामीलाई हात हाल्यो, हामीलाई परिगमन भयो।
मलाई रिस उठेन, यिनीहरूले घिसारेर मलाई रिस उठ्यो।
अब अब हामी
त्यहाँ लगेर हात होला दुई तीन लट्ठी। स्कुल लागो, मेरो आशीर्वाद लागो। पुलिस प्रशासन मुर्दाबाद। राम्रो भन्ने
हामीलाई छानबिन समिति गठन गरेर हामीलाई न्याय चाहियो भने हामीले यो साथीहरूसँग हामीले क्षतिपूर्ति माग्न।
पुलिस प्रशासन 10 जना किन घिसारेको?
पुलिस
प्रशासन मुर्दाबाद।
आश्विन 12 गते चाहिँ नि त्यो चाहिँ नि सिस्नेरी, मकवानपुर सिस्नेरी चाहिँ नि दुर्घटनामा चाहिँ नि 6 जना अबोध बच्चाहरूको चाहिँ मृत्यु भएको सन्दर्भमा हामी चाहिँ नि 60 दिन आज 58 60 दिनपछि यो एन्फा एकाडेमी ललितपुरको चाहिँ नि केन्द्रीय कार्यालयमा आइपुगेका छौँ। हामीले यहाँ आइपुगेर हाम्रा चाहिँ नि बच्चाहरू अनागमा मृत्यु हुनु पर्यो। तपाईँहरूको चरम लापरवाहीको कारणले मृत्यु भएको हो। नेपाल सरकारले त्यहाँनिर चाहिँ तपाईँहरूलाई दुर्घटना हुनुभन्दा 12 गते हुनुभन्दा अगाडि नै बाढी पहिरोको आउने सम्भावना छ, अविरल वर्षा भइरहेको छ, जनधनको क्षति, मानिसहरूको चाहिँ नि क्षति हुन्छ भनेर चाहिँ नि 4 दिन अगाडि सूचना दिँदा दिँदै पनि उहाँहरूले चाहिँ नि त्यो बच्चालाई नसारिएको कारणले चाहिँ नि ती बच्चाहरू मृत्यु हुन गयो। त्यस पश्चात चाहिँ नि हामीले लास बुझ्ने क्रममा पनि हामीले चाहिँ नि चक्काजाम गरेर बिचमा गएर चक्काजाम गरेर लास लिनुपर्ने भयो। हामीलाई यति चाहिँ दिनुभयो। लास लिँदाखेरि जाहेरी मार्फत लिनुपर्छ भनेर नचाहिने किसिमले आफ्नो चाहिँ नि गल्तीलाई ढाकछोप गर्न, केसलाई सामसुम बनाउन जाहेरीले चाहिँ लास लिनुपर्छ भनेर दुःख दिनुभयो। त्यस पश्चात चाहिँ हामीले चाहिँ होइन लास चाहिँ नि सद्गत गर्न पाउने निवेदनको आधारमा हामीलाई चाहिँ लास दिनुपर्छ भनेर भनेपछि हामीले लास ल्यायौँ। लास ल्याएपछि चाहिँ लास सद्गत गऱ्यौँ। त्यसपछि हामी काठमाडौँ चाहिँ नि प्रधानमन्त्री कार्यालयमा आयौँ। त्यसपछि हामीले त्यहाँ ज्ञापन पत्र दियौँ। ज्ञापन पत्रमा चाहिँ हामीलाई चाहिँ न्याय चाहियो। यी चाहिँ नि एन्फाका पदाधिकारीहरूले यस्तो ठाउँमा लिएर गए, यो को कसको चाहिँ नि निर्देशनमा, कसको उसले चाहिँ नि एन्फाको रुल अनुसार त्यस्तो दुर्गम ठाउँमा चाहिँ नि त्यो एकाडेमी सञ्चालन गर्नुपर्ने होइन थियो। त्यस्तो ठाउँमा लिएर गएर चाहिँ नि बच्चाको दुर्घटना भयो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू उहाँहरूलाई कसको निर्देशनले त्यहाँ लिएर गएको हो, किन लिएर गएको, कसको इच्छा पूर्ति गर्नको निम्ति लिएर गएको हो र त्यहाँ कुन कमाउ धन्दाको लागि लिएर गएको हो त्यो बच्चाहरूलाई। नेपाल गभर्मेन्टले 75वटा चाहिँ नि छानिएको विद्यार्थीमध्ये सेलेक्सन भएका विद्यार्थी के अरे बच्चाहरूमध्ये 40 जना त्यहाँ राखिएको छन्। त्यो सानो ठाउँमा 40 जना राखेर चाहिँ नि त्यहाँनिर कुनै भौतिक सुविधाहरू छैन, मान्छे बिरामी हुँदाखेरि औषधि गर्ने ठाउँ छैन, बच्चा कुनै पनि बेला इन्जुरी हुनसक्छ, त्यो अवस्थामा केही गर्न सक्ने अवस्था छैन। त्यस्तो ठाउँमा राखिदिँदाखेरि पनि बाबुआमाले मेरा बच्चाहरू भोलि ठुलो हुन्छन्, राष्ट्रका कर्णधारहरू बन्छन् भनेर चाहिँ नि आफ्नो मनलाई पीडालाई चाहिँ नि थामेर राखिदिँदाखेरि त्यस्तो चाहिँ नि दुर्घटना चाहिँ नि हुन गयो। उहाँलाई चाहिँ जानकारी हुँदाहुँदै बच्चालाई चाहिँ नि सारिदिएको भए आज यो देख्नु पर्थेन। यसरी चाहिँ दुर्घटना भएको क्रममा हामीले उहाँहरूलाई बार बार चाहिँ नि यो घटनामा बसौँ, कसरी यसलाई समाधान गरौँ भन्दा एन्फाका कुनै पनि पदाधिकारीहरूले यसलाई वास्तै गर्नु भएन र हामी बाध्य भएर आज 55-56 दिनपछि यहाँ धरना दिन आउँदाखेरि हामीलाई हाम्रा चाहिँ नि बच्चाका पीडितका आमाहरूलाई प्रहरीद्वारा हातपात गरिएको छ, यहाँ बस्न पाइँदैन भनेको छ। यस्ता चाहिँ नि मान्छेहरूलाई चाहिँ नि संरक्षण गर्न प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र दिँदा आजसम्म प्रधानमन्त्रीज्यूले 3 लाइन ए यो सम्बन्धमा के भएको तपाईँहरूले चाहिँ नि स्पष्ट जानकारी गराउनुहोस्, अन्यथा नभए तपाईँहरूलाई कारवाही हुन्छ भनेर एउटा लेटरसम्म पनि लेखेको पाइँदैन। कुनै सङ्घ संस्थाले यो सन्दर्भमा चाहिँ कारवाही सम्बन्धमा चाहिँ आवाज नउठाइदिएको हुनाले हामी विवश भएर तराईदेखि लिएर तराईमा बसेका, काठमाडौँमा भएका, मकवानपुरका सम्पूर्ण साथी चाहिँ पीडित पक्षका चाहिँ मान्छेहरू आएर धरना दिन बसेका छौँ। यी आमाहरू यस्ता छन्, कोही गिट्टी किटेर आफ्नो बच्चाहरू हुर्काएका छन्। यहाँ काठमाडौँमा 4-5 पल्ट आउँदाखेरि कति चाहिँ आर्थिक चाहिँ भार पर्छ, त्यो कुरा चाहिँ के यो सरकारले बुझेको छ? यो गिट्टी कुटेर पढाएका बच्चाका आमाहरू आज बाप बियर भएर रुँदाखेरि अनेक ठाउँमा तपाईँले हेर्नुहोला, रिपोर्टर्स क्लबमा उहाँहरूले रुँदै दिएका छन्, पत्र प्रेस मिडियामा आफ्नो चाहिँ गरेका छन्। मौन भएर सुत्छ सरकार, केही गर्दैन। उल्टै चाहिँ नि यी चाहिँ नि ज्यानमाराहरूलाई संरक्षण गर्न पुलिस प्रशासन लगाएर यी आमाहरूलाई कुटाउँछन्। यहाँ धरना दिएको हेर्नु होला, यहाँ पुलिस प्रशासन त यो धरना दिएर उहाँहरू हाम्रो संरक्षण गरिरहनु भएको छ, उहाँहरूलाई संरक्षण गर्नुभएको छ।
आज चाहिँ भयो के हो दाइ? अलि।
अनि यो सन्दर्भमा हाम्रो माग चाहिँ के भनेदेखि यी एन्फाका पदाधिकारीहरू जसले चाहिँ नि जानाजान जानी बच्चाको हत्या गरे भएको छ, उहाँहरूको लापरवाही गरेर हत्या भएको छ, उहाँहरूलाई अविलम्ब निलम्बन गरेर एउटा न्यायिक समिति गठन गरेर यी चाहिँ नि पीडित पक्षले कस्तो किसिमको राहत पाउनुपर्ने हो त्यो राज्यले गराएमा हाम्रो चाहिँ नि कुनै त्यसमा केही छैन भनेर हामीले यहाँ धरना कस्न आएका छौँ। हामीलाई न्याय चाहिएको छ। यी चाहिँ नि एन्फाका सहित चाहिँ त्यो व्यवस्थापन समितिलाई चाहिँ निलम्बन गरेर एउटा न्यायिक समिति गठन गरेर जाँचबुझ कमिटी चाहिँ नि आयोग होस् भन्ने हाम्रो खास धारणा छ।
सरकारले हाम्रो केही पनि सुनेन अहिलेसम्म पनि। आज 55औं
यिनीहरूले हात गरेको छ यिनीहरूले। किन हामी गर्न सक्दैन?
अहिले पनि उनीहरूलाई भइरहेको छ, माथिबाट आदेश आएर गोली हान्ने।
शक्ति छैन, त्यसको फोर्सै छैन, मान्छेको बच्चाको पिरो छैन।
सिंहदरबार चल्दैन त।